म चाहिँ देशको खतरनाक भ्रष्टाचार विरोधी पत्रिका हो भनेर भन्छ उसले आफैलाई। अनि त्यसपछि योलाई यसरी गरौँ भनेर भन्दै गर्दाखेरि उसले कहिले पनि पत्रिकाका मान्छेहरूका विरुद्ध बोलेन। जो मेन स्ट्रिम मिडियाहरू हुन् उनीहरूले तपाईँको प्रदीप अधिकारीका विरुद्ध बोल्दैन, तपाईँको प्रेम राईका विरुद्ध बोल्दैन। प्रेम राई यस्तो मान्छे हुन् जसले चाहिँ तपाईँको यो देशमा चाहिँ 100वटा भन्दा बढी मिडियालाई फन्डिङ गर्छ, हैन। अनि त्यसपछि तपाईँको अर्को कुरा के छ भन्दाखेरि तपाईँको नेपाल टाइम्स भन्ने चाहिँ एउटा, त्यसपछि यो Sai caught fraud using Gen Z name to intimidate भनेर भनेको छ यो। अनि त्यसपछि नो नेक्स्ट क्वेसनले यही भनेको छ, अनि नो नेक्स्ट क्वेसनले यही भनेको छ, Gen Z activist Arjun Shahi has been arrested from Koteshwor to allegedly threatening multiple government office and official भनेर भनेको छ। यसरी यिनीहरूले एउटा कर्मचारीलाई धम्कायो, कर्मचारीलाई थर्कायो, एउटा सिस्टम पुगेन भनेर भनेको छ, होइन। अनि त्यसपछि employee of the Civil Aviation Authority Nepal Airlines also complain about his activities, more details to follow भनेर यसरी बोलेको छ, होइन। अनि त्यसपछि अर्को छ एउटा खतरनाक यहाँ तपाईँको यो तपाईँको। अनि त्यसपछि कान्तिपुर, अब हाम्रो मैले एउटा कुरा भन्नै पर्छ, धेरै कुरा भन्दाखेरि फेरि तपाईँको धम्क्याएको अर्थ्याइपूर्ण हुन्छ, जसले चाहिँ मेरा विरुद्ध कन्टिन्यू रूपमा लेख्ने प्रयास गरे, जो मेन स्ट्रिम भनेका स्वघोषित रूपमा भनेका मिडियाहरूले जेनजीको नाममा कर्मचारी धम्क्याउने साईसँग प्रहरीको परिचय पत्र फेला भनेर भनेको छ। परिचय पत्र फेला सँगसँगै के भनेको छ, कृत्य फेला पर्यो भनेर भनेको छ। अख्तियारको एउटा मिडियाले अख्तियारको कार्ड फेला पर्यो भनेर भनेको छ। एउटा मिडियाले के भनेको छ भन्दाखेरि तपाईँको यो के अरे तपाईँको प्रहरीको असैको परिचय पत्र फेला पर्यो, कृत्य गर्यो भनेर भने। तपाईँहरूलाई लाग्छ यो अहिले मैले कृत्य गरेको भएको भए मैले यसरी खोल्न पाउँथेँ, भन्न पाउँथेँ यसरी? मलाई न्यु पाएर केही पनि मुद्दाहरू नपाइसकेपछि मलाई छोडेको कुराहरू तपाईँलाई यथावत नै छ। त्यसो भएको कारणले मैले कृत्य गरेको एउटा अक्षर मात्रै भेटाएको भए यसले राख्थ्यो, यो सिस्टमले राख्थ्यो मलाई, म जाबो नाथे बालकलाई मलाई राख्थ्यो। अनि त्यसपछि तपाईँको कान्तिपुर तपाईँको टिभी एसडी भन्नेले हालेको छ, जेनजी भन्दै कर्मचारीलाई धम्क्याउने अर्जुन साईलाई प्रहरीले पक्राउ गरेको छ भनेर भनेको छ। अनि त्यसपछि तपाईँको अर्को कुराहरू यो पनि त्यही भइहाल्यो। अनि त्यसपछि फेरि पछिल्लो दिन हालेको छ, के हालेको छ भन्दाखेरि तपाईँको जेनजीको नाममा विभिन्न सरकारी निकायका कर्मचारीलाई धम्काउँदै हिँडेको आरोपमा पक्राउ परेका अर्जुन साईसँग नेपाल प्रहरीको परिचय पत्र समेत फेला परेको छ भनेर भनेको छ है। अनि त्यसपछि अर्को कुराहरू भयो। अनि त्यही दिन फेरि कान्तिपुरले के हालेको छ भन्दाखेरि जेनजी भन्दै धम्क्याउने साईसँग भेटियो प्रहरी परिचय पत्र। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जो म स्वघोषित मिडियाहरू, जो म चाहिँ राष्ट्रिय मिडियाहरू, म चाहिँ तपाईँको नेपालको चाहिँ एउटा मेन स्ट्रिम मिडियाहरू भन्ने छ, उनीहरूले मात्रै लेखेको कुराहरू यो कसरी तपाईँको प्रहार गरेको रहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। नेपाल टाइम्सले भए फेरि भनेको छ जेनजी नेता अर्जुन साई बच्चैदेखि बाख्रा चोर भनेर भनेको छ, होइन। कस्तो राम्रो तपाईँको एउटा उ गरिदिएको के, एउटा के अरे तपाईँको मार्केटिङ गरिदिएको। अनि त्यसपछि royal arrested for threatening employees by calling Gen Z भनेर भनेको छ, यसरी हालेको छ है। अनि त्यसपछि कान्तिपुरले त्यही हालेको छ। अनि त्यसपछि एउटा यो हालेको छ तपाईँहरूलाई भ्रममा पार्नलाई, के अरे पत्र के अरे जनतालाई भ्रममा पार्न, अर्जुन साईसँग प्रहरीको परिचय पत्र भनेको छ रविन्द्र केसी। अनि त्यसपछि नेपाल टाइम्स.कमले हालेको छ, उहाँहरूसँग फेला पर्यो, उहाँहरूले चाहिँ यो कार्ड देखाउँदै धम्की दिँदै पैसा असुल्दै भनेर पनि हालेको छन्, होइन। अनि त्यसपछि तपाईँको कान्तिपुरले यसरी तपाईँको एउटा कुरा मैले तपाईँहरूलाई अर्को कुरा पनि भन्नुपर्छ, कान्तिपुरले मलाई कहिले पनि इङ्ग्लिसमा लेख्दैन थियो। मलाई मेरो चाहिँ अन्तर्राष्ट्रिय रूपमा म आइआरको स्टुडेन्ट भएको कारणले, इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीको आफै स्टुडेन्ट भएको कारणले, मेरो इन्टरनेसनल सोसाइटीसँग अलिक राम्रो सम्बन्ध भएको कारणले मलाई चाहिँ बदनाम गराउनको लागि उसले चाहिँ इङ्ग्लिसमा समेत तपाईँको न्युज लेखेको छ, हेर्नु है, तपाईँहरूलाई मैले स्पष्ट ढङ्गले भन्नुपर्छ। अनि त्यसपछि तपाईँको नेपाल टाइम्सले फेरि लेखेको छ के अरे जेनजी नेता ठगीमा अभियुक्त भनेर भनेको छ। अनि कम्पनीको चेकहरू राखेर जुन पक्राउ पुर्जी जारी थिएन, पक्राउ पुर्जीलाई मेटेर मेरो नाममा चाहिँ अलरेडी पुरानो पक्राउ पुर्जी जारी भइसकेको रहेछ भन्न लगाएर त्यहाँ एडिट गर्न लगाएर एउटामा थुप्राउन लगाएर अनि त्यसपछि यसरी हाल्न लगाएको छ, बदनाम गरेको छ। अनि त्यसपछि अघि नै तपाईँहरूलाई भन्न खोजेको कन्टिन्यू मलाई म हिरासतमा बस्ने बेला मेरो अगाडि यो नयाँ पत्रिका आइपुग्थ्यो, नयाँ पत्रिका कान्तिपुर अनलाइन अनि सेतो पार्टी रातो पार्टीकोहरू आइपुग्थ्यो, दुईवटा पत्रिकाहरू आइपुग्थ्यो, दुईवटा पत्रिकाले सबैले यसरी लेख्थ्यो। तपाईँहरूले देख्नुभयो नि क्लियर ढङ्गले अगाडि रातो गोलो पारेर हेरेको यसो छ है। अनि त्यसपछि अर्को उज्यालो नेपाल भन्नेले हालेको छ, जेनजीको नाममा विभिन्न ठगी विभिन्न व्यक्तिलाई धम्क्याउँदै हिँडेका अर्जुन साई पक्राउ परेका छन्, भनेर भनेको चाहिँ यसरी पक्राउ पऱ्यो भनेको छन्। अनि त्यसपछि यो भइहाल्यो है। अनि त्यसपछि अर्को कुरा पनि भनेको छ फेरि सँगसँगै। अनि त्यसपछि प्रहरीले बैंकिङ कसुरमा अनुसन्धान गरेर प्रक्रिया अघि बढाएकोमा पीडितको माग बमोजिम रकम बुझाएर उनी छुटेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताए भनेर भनेको छ, यसरी बताएको छ है। अनि त्यसपछि Arjun Sai release from custody भनेर भनेको छ, यसरी भनेको छ है। अनि त्यसपछि अर्को अब मेन कुरा तपाईँहरूलाई कसरी बदनाम गरियो भन्दाखेरि हेर्नु है, मेन स्ट्रिम कसरी मिडिया गरियो। जति बेला चाहिँ हामीले चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणमा गएर तपाईँले राजीनामा दिनुपर्छ, तपाईँले स्पष्ट ढङ्गले तपाईँले काम गर्न सक्नु भएन। त्यसपछि पोखरा र तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले अरबौँ भ्रष्टाचार गर्नुभएको छ, तपाईँको प्रदीप अधिकारीज्यू तपाईँले राजीनामा दिनुहोस्। तपाईँले EIA report, पोखराको EIA रिपोर्टदेखि लिएर अन्तर्राष्ट्रिय तपाईँको पोखरा तपाईँको के अरे यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको EIA रिपोर्टदेखि लिएर माटो परीक्षणदेखि लिएर सबै कुराहरू पब्लिक डोमेनमा राख्नुहोस्, जनताले हेर्न पाउनुपर्छ भनेको बेलुका तपाईँको भनेर आइसकेका थिएनौँ हामीले। 2 घन्टा 1.5 घन्टा भएको थियो, 1.5 घन्टा हुने बित्तिकै कसरी हाल्यो अनलाइन खबरले भन्दाखेरि तपाईँको जेनजी भन्दै धम्क्याउने, जेनजी भन्दै यिनीहरूले स्वघोषित भन्दै गरे होइन। यिनीहरूको बानी लागेको कस्तो छ भन्दाखेरि म आफू चाहिँ स्वघोषित मिडिया हो, स्वघोषित मास मिडिया हो भनेर भन्छन्। अनि त्यही भाषालाई क्रिएट गर्दै के भन्यो भन्दाखेरि तपाईँको जेनजी भन्दै धम्क्याउने, जेनजी म तपाईँको इलाममा चुनाव लड्न गएको बेला म 24 वर्ष तपाईँको 11 महिना पुगेको थियो, 25 वर्षको उमेरमा म इलाममा स्वतन्त्र ढङ्गले चुनाव लडेँ, म 55 भोट पाएको थिएँ तपाईँहरूको अगाडि भन्नै पर्छ। म चुनाव हार्छु भन्ने पनि थाहा थियो मलाई, तपाईँ एउटा विद्रोहको बिउ एकजनाले मात्रै रोप्न सकिन्छ भनेर म इलाम चुनाव लड्न गएको होइन। त्यसो हुँदै गर्दाखेरि यति पाएका थिए भोट भनेर पनि हाल्यो। अनि त्यसपछि जेनजी भन्दै धम्क्याउने साई वैदेशिक ठगीमा फरार देखेपछि प्रहरीले विभागलाई बुझायो भनेर भनेको छ। ताकि म 2 वर्षदेखि यही आन्दोलनको स्वरूप चेन्ज गर्नलाई हिँडिरहेको छु, आइजिबीसँग भेटिरहेको छु, काठमाडौँको एसपी तपाईँको एसएसपी रमेश थापासँग भेटिरहेको छु, तपाईँको अहिलेको खातुनसँग भेटिरहेको छु, उहाँहरूसँग खातुन तपाईँको म इलाममा चुनाव लड्ने बेला 1 नम्बर प्रदेशको डिआइजी हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। त्यसो भएको कारणले अनि त्यसपछि वैदेशिक ठगी जापान पठाउने भन्दै 8 लाख ठगीमा पक्राउ भनेर भनेको छ। ताकि मेरो नाममा कहीँ पनि पीडितहरूले जो पीडित भनेकाहरू छन् उनीहरूले नै म ठगेको होइन, तपाईँहरूलाई हामी चिन्दैनौँ भनेर भन्छन् होइन। ठगी हुने कसरी ठगी गर्छ मान्छेले भन्दाखेरि कि लिनु पर्यो कि दिनु पर्यो कि चिन्नु पर्यो। जो मान्छेले चिन्दैन हामीलाई त्यही मान्छेलाई ठगी भनेर भनेको छ, त्यही मान्छेले ठग्यो भनेर भनेको छ होइन। अनि त्यसपछि चेक बाउन्स 10 लाखको चेक बाउन्समा जाहेरी दर्ता प्रहरी वृत्त स्वयम्भू भनेर भनेको छ। चेक बाउन्स 2 लाखको चेक बाउन्स जाहेरी दर्ता महाराजगञ्ज, चेक बाउन्स 7 लाखको चेक बाउन्समा जाहेरी दर्ता प्रहरी वृत्त बौद्ध, 10 लाख तपाईँको 10,30,000को चेक बाउन्सको जाहेरी दर्ता प्रहरी महाराजगञ्ज भनेर भनेको छ, यसरी भनेको छ है। अनि त्यसपछि तपाईँको यसरी लेखेको छ अनलाइनले।